साइबर क्राइम ब्युरोमा दिइन्छ, त्यसपछि जेल कोचिन्छ अनि पैसाको बार्गेनिङ गरिन्छ, यति लाख दिनुहोस् हामी केस रफादफा गरिदिन्छौँ, हामी केस फिर्ता लिन्छौँ भनिरहँदा साक्षी चाहिँ फेरि सिर्जना वाग्ले हुन्छन्, जसकोमा पनि भनेपछि लाइनै के लाइनै त्यही व्यक्तिले ठगेको त्यही गिरोह, त्यसमा साक्षी सिर्जना वाग्लेको नाम अदालतकै कागजमा सिर्जना वाग्ले साक्षी भनेर देखाइरहँदाखेरि त म त आश्चर्यचकित भएको, किनभने एउटा आएको होइन, दुईवटा आएको होइन, पीडितहरू लगातार चाहिँ लक्ष्मी गदालमाथि पोखिएको छ। हिजो कालो मोसो दल्नु कतिसम्मको राइट हो क्या, जब कि उनीहरूले नै पीडित हो भनेर अरूलाई मतलब पनि थिएन, लक्ष्मी गदाल भन्ने को पनि चिनेका थिएनन्। तर होइन यो भनौँ न उहाँहरूले नै इन्फो काठमाडौँले ल्यायो, भद्रकालीमा लगेर बिहे गराउनुदेखि लिएर विभिन्न कुराहरू न्याय पाउनुपर्छ न्याय पाउनुपर्छ भनेर लागिरहेको उहाँहरू नै हो। पछि भएपछि हिजो आएर लक्ष्मी गदाललाई कालो मोसो दल्नु कतिसम्मको राइट कुरा हो? आएपछि यति लाखले म मुद्दा फिर्ता लिन्छु भन्ने भनिरहँदा अनि त्यहाँ साक्षीमा सिर्जना वाग्लेको नाम डाइरेक्ट आइरहँदाखेरि पटक पटक त्यही हरकत हुँदाखेरि त गिरोह नै भन्न मिल्यो नि त। एउटा मात्र हरकत भएको होइन, एउटा मात्र घटना त्यस्तो होइन कि पटक पटक त्यही घटना भइरहँदाखेरि पटक पटक साँच्ची सिर्जना वाग्लेलाई किन बस्नु परेको होइन? त्यो भनिरहँदाखेरि त्यसरी पीडित आइरहँदाखेरि यदि गलत थियो भने त उसले त्यो पीडितहरूसँग गएर या हेडलाइनकै अफिसमा गएर किन यस्तो भयो, मलाई किन चाहिँ यसो गरियो भनेर उसले प्रतिकारको रूपमा एन्सर दिनुपर्ने ठाउँमा चाहिँ यहाँ दादागिरी शैलीले मेरो चरित्र हत्या गरियो भनेर औँला ठडाएर ठुल्ठुलो स्वरले एउटा त्यो लक्ष्मी गदाललाई कालो मोसो दलेर पिटेर भनेपछि यो कहाँको महिला अधिकार कर्मी भयो क्या यस्तो भनेको? उनीहरूलाई त्यसरी गरियो भन्ने बुझियो नि त। किनभने यदि सही सत्य थियो भने त हो, कसैले चरित्र हत्या गर्छ भने कानुनमा जानु सक्नु पर्छ भन्दाखेरि आफूले गरेको गल्ती छुपाउनलाई चाहिँ गरिएको यो चाहिँ दादागिरी देखाइयो क्या। अब मान्छे मार्नै खोजेपछि पिट्नै खोजेपछि सबै डराउँछन् भन्ने भयो क्या। महिला भनेर जे गर्दा पनि हुन्छ, म चाहिँ राष्ट्रपतिभन्दा ठुलो हुँ, मेरो जेबमा चाहिँ प्रशासन नि छ, जे पनि छ भनेर यो हिँडिएको भयो कि। यो चाहिँ टोटल्ली भनौँ न कानुनी राज्यमा बसेर पनि यो चाहिँ पुरै के भनौँ कि यो एकदमै दादागिरी र एकदमै त्यो आक्रोश, त्यसरी आक्रोश पोखेको हो क्या यो। तर त्यसरी लक्ष्मी गदालमाथि गएर अर्काको घरमा गएर गुन्डागर्दी शैलीले मान्छे पिट्नु एकदमै नाजायज हरकत हो। त्यो तपाईँले एकचोटि मनन गर्नु, सबैजनाले किन भनिरहेका छन् मै मात्र ठुलो, मै मात्र राम्रो, मै मात्र जान्ने, मै सुन्ने, म राष्ट्रपतिभन्दा पनि ठुलो, म नेपालकै सबभन्दा ठुलो भनेर त्यसरी आफूले आफूलाई अहम गर्यो भने घमण्डको परिणाम हो चाहिँ यो चाहिँ भन्न चाहन्छु म।
नमस्कार, म कलाकार काउली बुढी। यति बेला तपाईँहरू फालेलुङ टिभी हेर्दै हुनुहुन्छ। फालेलुङ टिभीलाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरेर साथ दिनुहोला। हस् त, धन्यवाद, नमस्कार।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
दर्शकवृन्द हार्दिक स्वागत छ। सिर्जना वाग्लेको समूहले कोठामै गएर साङ्घातिक आक्रमण गरेको छ। यो घटनाले हिजोदेखि निकै सञ्जाल तातिरहेको अवस्था छ। वास्तवमा एउटा मानव अधिकारकर्मी भनेर चिनाउने व्यक्तिले एक महिलामाथि नै गएर यो खालको कदम, यो खालको व्यवहार गर्न कति उचित छ या छैन, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि फ्रेममा तपाईँले देखिरहनु भएको छ कलाकार तथा सामाजिक अभियन्ता सविता भट्टराई। म्याम, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
जस्तै हिजोको घटना यहाँले थाहा पाउनुभयो,
हजुर, एकदमै छ र स्पष्ट रूपमा थाहा पाइहालेँ, तपाईँले नि सुरुवातमै भनिहाल्नुभयो होइन। अब हिजोको घटना,
कस्तो लाग्यो यहाँलाई? अब यो के कसरी लिनुहुन्छ यो घटनालाई?
यो घटना चाहिँ के हो भन्दाखेरि होइन, मान्छेले चाहिँ आफ्नो असली चरित्र देखाएको जस्तो के। किन भन्दाखेरि होइन, धेरै केसहरू अस्ति अब हामी अनलाइन पानामै पुगेको थियौँ होइन, त्यति बेला मैले फर्स्ट सुरु लक्ष्मी गदालको केस आयो जब, अनि त्यति बेलादेखि नाटक नाटक भन्दै आएको थिएँ। किन भन्दा ऊ पीडित नै होइन, उनीहरूले चाहिँ यहाँ मिडियाबाजी गरेर नाटक गरे, अझ बिहे भद्रकाली मन्दिरको बिहे पनि नाटकै गरे भनिरहँदाखेरि पछि भएपछि किशोर खतिवडा र लक्ष्मी गदाल मिलेर जब हेडलाइनमा पुगे, त्यसपछि अनलाइन पानामा गएको थिएँ। त्यति बेला यहाँनिर मैले सोधेको थिएँ सिर्जना वाग्लेलाई होइन, के गरेको यस्तो भन्दाखेरि होइन एउटा महिला पीडित भनेर आइन् होइन, हामीले मान्छे अब म प्रेग्नेन्ट छु, कुनै हिरोबाट चाहिँ यसरी प्रताडित भएको छु भन्दाखेरि अधिकार दिने कि नदिने भनेर भनिरहँदाखेरि त हो महिला भएर त महिलाकै उसमा लागिन्छ, महिला भएर सोद्धा भन्ने मेरो पनि सोचाइ त्यो भयो। त्यो दिन उहाँले त्यस्तो भन्नुभएको सिर्जनाजी र हिजो हेर्दाखेरि के उहाँको जब त्यो पछाडि उहाँको होइन अब भनौँ न उहाँले प्रताडित गरेको व्यक्तिहरू लाइन लाएर आयो। हेडलाइन नेपाल हो त्यही च्यानलमा चाहिँ होइन, पीडितहरू लाइन लाएर आयो, 4-5 जना आइसक्यो। अनि त्यसपछि सबैजनाले यो भन्छ कि एउटा नारायण सुवेदी भन्ने व्यक्ति जसले चाहिँ गाडी किन्छु भन्दै विभिन्न व्यक्तिसँग सम्पर्क गर्छ, अनि त्यसपछि उसको मोबाइल माग्छ, अनि हेर डाटा खोलेर चाहिँ आफ्नो श्रीमतीलाई म्यासेज पठाउँछ, अनि त्यो म्यासेज लगेर चाहिँ विभिन्न नराम्रो म्यासेज भनौँ न पठाउँछ उसको मोबाइलबाट उसको आफ्नै श्रीमतीलाई। यहाँ चाहिँ गिरोह जस्तो के, श्रीमान श्रीमतीको गिरोह जस्तो के। अनि त्यसपछि चाहिँ अनि त्यो म्यासेज लगेर काठमाडौँमा साइबर क्राइम ब्युरोमा दिन्छ, त्यसपछि जेल कोचिन्छ, अनि पैसाको बार्गेनिङ गरिन्छ, यति लाख दिनुहोस् हामी केस रफादफा गरिदिन्छौँ, हामी केस फिर्ता लिन्छौँ भनिरहँदा साक्षी चाहिँ फेरि सिर्जना वाग्ले हुन्छन्, जसकोमा पनि भनेपछि लाइनै के लाइनै त्यही व्यक्तिले ठगेको त्यही गिरोह, त्यसमा साक्षी सिर्जना वाग्लेको नाम अदालतकै कागजमा सिर्जना वाग्ले साक्षी भनेर देखाइरहँदाखेरि त म त आश्चर्यचकित भएको, किनभने एउटा आएको होइन, दुईवटा आएको होइन, पीडितहरू लगातार आइरहँदाखेरि यहाँ प्रश्न चिन्ह हुन्छ। अनि अस्ति भर्खर मिडियामा बोल्दाखेरि अब तपाईँले स्पष्टीकरण दिन जरुरी छ सिर्जनाजी, किन यसरी आइरहेको छ, तपाईँको लाइन त हेडलाइनमै आइरहेको हुन्छ होइन। अब सिर्जना वाग्लेले ग्रान्ड डिजाइन गरेर चाहिँ यसरी उनीहरूको गिरोहले यति ठग्यो यति ठग्यो 10 लाखदेखि विभिन्न आइरहँदाखेरि त के हो स्पष्टीकरण दिनु भनिरहँदाखेरि उहाँले हिजो गएर चाहिँ अझ लक्ष्मी गदालमाथि होइन अहिले लकडाउनको टाइममा गएर लकडाउनै नभए पनि भनौँ न कसैको घरभित्र जबरजस्ती घुसेर महिलाहरू लिएर गएर कुटपिट गरेर कसैलाई लछार पछार गरेर जबरजस्ती बोल्न लाएर अझ पुलिसबाट तँ जान्छेस् तैँले चरित्र हत्या गर्ने भनिरहँदा अर्कोको ऊ चाहिँ उसलाई साधेको के हेडलाइनको चाहिँ त्यो हेडलाइनले को आक्रोश चाहिँ लक्ष्मी गदालमाथि पोखिएको छ। हिजो कालो मोसो दल्नु कतिसम्मको राइट हो क्या, जब कि उनीहरूले नै पीडित हो भनेर अरूलाई मतलब पनि थिएन, लक्ष्मी गदाल भन्ने को पनि चिनेका थिएनन्। तर होइन यो भनौँ न उहाँहरूले नै इन्फो काठमाडौँले ल्यायो, भद्रकालीमा लगेर बिहे गराउनुदेखि लिएर विभिन्न कुराहरू न्याय पाउनुपर्छ न्याय पाउनुपर्छ भनेर लागिरहेको उहाँहरू नै हो। पछि भएपछि हिजो आएर लक्ष्मी गदाललाई कालो मोसो दल्नु कतिसम्मको राइट कुरा हो? अर्काको रिसले मेरो चरित्र हत्या भयो, हेडलाइनमा गएर यस्तो भयो, हेडलाइनमा उस्तो भयो, यति खायो उति खायो, त्यो लक्ष्मी गदाललाई त कुनै सरकार भएको विषय थिएन। उसले त म बोल्दिनँ हामी मिलिसक्यौँ भनेर बसिरहँदाखेरि यदि हो लक्ष्मी गदाललाई चाहिँ यदि कुनै अनैतिक कार्य गरेर भेटेको भए, एउटा त्यस्तै नराम्रो ठाउँमा भेटेको भए, उसलाई रेड ह्यान्ड पक्रेको भए ल कालो मोसो दल्दै, किनभने महिलाले यस्तो दुःख पाइ भन्दै आएको थियो, पछि भएपछि यसको हरकत यस्तो रहेछ भनेर कालो मोसो दल्थ्यो भन्न मिल्थ्यो। तर एउटा लेडिज आफ्नो कोठामा बसिरहेको बेलामा गएर थुतेर गएर जबरजस्ती बोल कि बोल किन यस्तो उस्तो भनेर कसैलाई त्यसरी बोलाउन पहिला सुरुमा पाइँदै पाइँदैन होइन, जबरजस्ती गरेर बोल कि बोल तैँले बोल्नै पर्छ भनेर लछार पछार गरेर अर्काको कोठाभित्र घुसेर अझ फोन पुलिसलाई फोन लाएर यहाँ आउनु यहाँ यस्तो हरकत भइरहेछ भन्दाखेरि अब त्यो लक्ष्मी गदाल त उनीहरूको कोठामा गएर झगडा गर्न गएको नि होइन, ग्याङ फाइट गर्न गएको नि होइन नि त। त्यहाँ सिर्जना वाग्ले लगायतका समूह गएर जबरजस्ती गरेर बोल कि बोल भनेर लछार पछार पार्ने, आफै पुलिस बोलाउने भनेपछि पुलिस त के जेबमै लिएर हिँड्या हो कि क्या हो होइन? म त अब संसारकै सबभन्दा ठुलो राष्ट्रपतिले नि भ्याउँदैन मलाई भन्ने हो कि के हो कि यो एटिट्युड के हो कि मान्छे ग्याङ अब आफूले बोल्नुपर्छ, त्यहाँ स्पष्टीकरण दिनुपर्ने। यदि होइन हेडलाइनले गलत गरेको भए कानुन समक्ष गएर होइन मलाई यस्तो यस्तो गरी चरित्र हत्या हुँदैछ यसलाई चाहिँ समाति पाऊँ या के के हुन्छ नि कानुनी उपचारतिर लाग्नुपर्ने। यसरी चिच्याएर कराएर ठुलो स्वरले बोलेर मान्छेलाई पिटेर तत्तर म भनेर मुख छोडेर कोही पनि ठुलो बन्ने होइन कि। अब आफूले गल्ती गरेको छ भने त्यो गल्ती ढाक्नलाई चाहिँ ए मान्छे पिटेर पनि हुनेवाला के होइन नि, हिजो गरिएको हरकत त्यही हो कि एउटाको आक्रोश एउटालाई पोखिएको छ, उसको चाहिँ होइन धमाधम गर्दै पीडितहरू आइरहेका छन्। अनि अर्को कुरा सिर्जनाजीले के बोल्नुभयो भन्दा अब कुनै अपराधीको श्रीमती बोल्न पाउँछ भनिरहँदाखेरि अपराधी एउटा यहाँ त निर्दोषलाई फसाइएको छ, पटक पटक त्यही म्यासेन्जर त्यही होइन उसकै श्रीमतीलाई म्यासेन्जर अनि धेरैजनाको मोबाइलबाट क्या यसरी उनीहरूले लिनुभएको पैसा लिनुभएको व्यक्तिलाई बोलाउने, श्रीमतीलाई म्यासेज पठाउने नारायण सुवेदी भन्ने व्यक्तिले, अनि त्यसपछि साइबर क्राइम ब्युरोमा होइन मुद्दा लगाइदिने, मुद्दा लगाएपछि यति लाखले म मुद्दा फिर्ता लिन्छु भन्ने भनिरहँदा अनि त्यहाँ साक्षीमा सिर्जना वाग्लेको नाम डाइरेक्ट आइरहँदाखेरि पटक पटक त्यही हरकत हुँदाखेरि त गिरोह नै भन्न मिल्यो नि त। एउटा मात्र हरकत भएको होइन, एउटा मात्र घटना त्यस्तो होइन कि पटक पटक त्यही घटना भइरहँदाखेरि पटक पटक साँच्ची सिर्जना वाग्लेलाई किन बस्नु परेको होइन। त्यो भनिरहँदाखेरि त्यसरी पीडित आइरहँदाखेरि यदि गलत थियो भने त उसले त्यो पीडितहरूसँग गएर या हेडलाइनकै अफिसमा गएर किन यस्तो भयो, मलाई किन चाहिँ यसो गरियो भनेर उसले प्रतिकारको रूपमा एन्सर दिनुपर्ने ठाउँमा चाहिँ यहाँ दादागिरी शैलीले मेरो चरित्र हत्या गरियो भनेर औँला ठडाएर ठुल्ठुलो स्वरले एउटा त्यो लक्ष्मी गताललाई कालो मोसो दलेर पिटेर भनेपछि त यो कहाँको महिला अधिकार कर्मी भयो क्या? यस्तो भनेको त एकदमै अनैतिक हरकत भएन। कसले महिला भयो भन्दैमा चाहिँ जे पनि गर्न पाइन्छ। रिस उठेको भरमा उसलाई रिस उठ्यो, उसलाई होइन आक्रोशमा आयो, उसको पोलहरू खोलिँदैछ भन्ने भन्दैमा दादागिरी शैलीले त्यस्तो गर्दाखेरि त कोही होइन। यो चाहिँ एउटा के ठटाएर चाहिँ के डराउने भन्छ नि, समथिङ के उखान्थ्यो त्यो भन्न आएन होइन, त्यो गरेको जस्तो भयो के। ए उहाँले त पुरै लक्ष्मी गताललाई त्यो गरेपछि हेडलाइन पनि आउँछ, क्राइम पनि आउँछ, किनभने डाइरेक्ट संलग्नता किशोर खतिवडा उहाँहरू मिलिमतोमा छ, उनीहरूले बोलाउने बित्तिकै आउँछ भनेर रिस पोख्ने कि एउटा रिस पटक पटक सिर्जनाजीले 32 लाखको प्रमाणले यति खाएको प्रमाणले भनिरहँदा कानुनी ऊबाट जानुपर्ने हो नि त। त्यसरी लक्ष्मी गताललाई गएर पिटेर कुटपिट गरेर लछार पछार पारेर, किनभने यो केसमा त लक्ष्मी गतालको कुनै संलग्नता नै छैन। उनी त अब आफ्नो केस मिलिसक्यो, हामी अब होइन हाम्रो आफ्नो ऊ गर्छौँ भनेर बसिसक्यो, हामी मिडियामा पनि आउँदैनौँ, हामी मिलिसक्यौँ भनिरहँदाखेरि अब त्यहाँ लक्ष्मी गताल भाटामा गएर त्यो गर्नु जरुरी नै छैन। किनभने हिजो सिर्जना वाग्लेले चिच्चाइ चिच्चाइ जुन कुरा भनिन् चरित्र हत्यादेखि विभिन्न कुरा, त्यसमा लक्ष्मी गतालको कुनै संलग्नता नै छैन भने उसलाई कालो मोसो हिजो दल्नुको अर्थ के हो त? उसलाई लछार पछार पार्नु कुट्नुको अर्थ के हो त? अर्काको कोठै फोरेर चोटै फोरेर यहाँ अपराधी नै भयो भने त कसैको घरभित्र गएर त्यसरी होइन पुलिसलाई नै त एउटा त्यो पक्राउ पुर्जी लगेर चाहिँ थुन्न पाउने या समात्न पाउने अधिकार हुन्छ भने उनलाई चाहिँ कसले दियो के त्यो अधिकार के? त्यसरी गएर पक्रिएर गएर पिटेर बोल्दै कि बोल्दै भनेर उल्टो पुलिस बोलाएर भनेपछि यो कतिसम्मको दादागिरी भयो कि? हिजो चाहिँ एकदमै दादागिरी भयो कि यो आवेश होइन सहन नसकेर होइन उनले बोलेर जित्न सक्ने भइदिएको भए बोलेरै जितिसक्थिन् होइन। किनभने सिर्जना वाग्लेको धेरैचोटि मैले होइन इन्टरभ्यूहरू विभिन्न थरी हेर्दा हामी कानुनी राज्यमा बसेका छौँ, हाम्रो देशमा कानुन छ, हामी कानुनी होइन तवरबाट जानुपर्छ भनिरहँदा हिजोको हरकत चाहिँ के हो त? त्यो दादागिरी चाहिँ के हो त? हिजोको त्यो गरिएको व्यवहार चाहिँ के हो त सिर्जना वाग्ले भन्न चाहन्छु म चाहिँ।
जस्तै अब सिर्जनालाई जसरी आरोप लगाइयो अथवा मेरो चरित्र हत्या हो भयो भनेर चाहिँ लगभग लगभग किशोर खतिवडा र लक्ष्मी गदाल बीचको सम्बन्ध अथवा उनीहरूको विवाद लगभग मिलिसकेको अवस्था थियो।
हजुर हजुर मिलिसक्यो।
तर अब अझ यसले त झन् अब अर्को रूप लियो झन्, होइन? लगभग सकिसकेको केस फेरि अब यसले अब अर्को रूप लियो।
यो चाहिँ के भयो भन्दा हजुर
अब यसले
यसले चाहिँ के भयो भन्दाखेरि यो केस अब जुन हिजोको हरकत भयो नि त्यसले चाहिँ अब के समथिङ केही भएर यो लुकाउनलाई चाहिँ यसरी गरियो भन्ने बुझियो नि त। किनभने यदि सही सत्य थियो भने त हो, कसैले चरित्र हत्या गर्छ भने कानुनमा जानु सक्नु पर्थ्यो। ए मलाई यस्तो गर्यो, मेरो यसरी डाइरेक्ट चरित्र हत्या गर्दैछ, मलाई पैसा खाएको। किनभने अब कोही व्यक्तिले आएर मैले कसैको 10 लाख खाइदिएँ 5 लाख खाइदिएँ भनेर मिडियामा बोलिदियो भन्दैमा अब होइन मैले गल्ती गरेको छैन भने त म कानुनमा जान सक्छु नि त। मलाई यसरी चरित्र हत्या हुँदैछ, मैले नखाएको विष मलाई कसरी लाग्छ भनेर म कानुनी तवरबाट जानुपर्ने हो नि त। तर त्यहाँ चाहिँ एउटा महिलामाथि एउटा त्यो लक्ष्मी गदालमाथि गएर एट्याक गरेर चाहिँ म ठुलो हुँ भनेर चेतावनी दिएको हो कि। यो चाहिँ चेतावनी दिएर मेरो चाहिँ जेबमै छन् पुलिस प्रशासन पनि अदालत पनि मैले किनेको छु भनेर यो त्यो देखाइएको के ढर्रा देखाइएको हो। यदि साँच्ची नै होइन यदि उनले केही गल्ती गरेको थिएनन् भने उनी कानुनी प्रोसेसबाट जान्थिन्। यसरी स्पष्टीकरण दिने पनि मिडिया मार्फतबाट हुन्छ क्या, मलाई यसरी गरियो, यसो यसो गरिँदैछ, म चाहिँ कानुनी प्रोसेसबाट आउँदैछु, हेर्लाउ तिमीहरूले भन्नेसम्म हुन्थ्यो। तर यसरी मान्छेलाई हातपात गर्ने, कुटपिट गरेर तर्साउने, धम्काउने, तत्तर म भन्ने भनेपछि यो चाहिँ दादागिरी शैली भयो कि। अन्तिममा केही सिप नलाएपछि गरिएको यो चाहिँ दादागिरी नै भयो कि। यो कुन हदसम्म चाहिँ होइन, यहाँ धेरै महिला अधिकार कर्मीहरू हुनुहुन्छ होइन, कतिले त होइन अरूको लागि होइन अरू महिलाहरूको पीडितको लागि आफ्नै जेबबाट पैसा तिरी तिरिकन चाहिँ अधिक लडिदिनु भएको छ कि केसहरू लडिदिनु भएको छ। यो महिला अधिकार कर्मीको काम चाहिँ त्यो होइन कि जुनसुकै केस होस् मान्छेको पर्सनल त्यो केसहरूलाई ल्याएर मिडियाबाजी गराइदिएर मिडियामा उछालिदिएर सबैको सार्वजनिक रूपमा बदनाम गरेर त्यो काम मिडियाको पक्कै पनि होइन र अधिकार कर्मीको पनि होइन। त्यो त एउटा कानुनी निकाय हुन्छ, यहाँ जाने यहाँ गरेपछि यो हुन्छ, यसरी चाहिँ न्याय पाउँछ भन्ने हुन्छ नि त।
लागिदिँदा कतिलाई होला मुद्दा लड्न नआउला, कतिलाई पीडित भएका होलान्, कतिले नपढेका हुन्छन्, तिनीहरूको सहायता गर्न कानुनी प्रोसेसमा जाने हो नि त। तर मिडियाबाजी गरिदिएर ए यताको चरित्र यता पुऱ्याइदिएछ, यताको चरित्र यता पुऱ्याइदिएछ। हिजोको गुन्डागर्दी शैलीले चाहिँ के बुझियो भन्दाखेरि आफूले गरेको गल्ती छुपाउनलाई चाहिँ गरिएको यो चाहिँ दादागिरी देखाइयो क्या। अब मान्छे मार्नै खोजेपछि पिट्नै खोजेपछि सबै डराउँछन् भन्ने भयो क्या। महिला भनेर जे गर्दा पनि हुन्छ, म चाहिँ राष्ट्रपतिभन्दा ठुलो हुँ, मेरो जेबमा चाहिँ प्रशासन नि छ, जे पनि छ भनेर यो हिँडिएको भयो कि। यो चाहिँ टोटल्ली भनौँ न कानुनी राज्यमा बसेर पनि यो चाहिँ पुरै के भनौँ कि यो एकदमै दादागिरी र एकदमै त्यो आक्रोश, त्यसरी आक्रोश पोखिएको हो क्या। यो लक्ष्मी गतालमाथि हिजो गरिएको कालो मसौदा लिएको भने आक्रोश पोखिएको हो। किनभने न लक्ष्मी गतालले कुनै त्यहाँ गलत काम गरेकी थिइन्, कुनै रेड धन्दा गरेकी थिइन्, केही गरेकी थिइन् र उनलाई रङ्गे हात भेटेको भए हो यसरी महिला यस्तो ठाउँमा बस्न पाउँदैन, यस्तो महिला भन्नु सही थियो। तर एउटा महिला बसिरहेको ठाउँमा गएर आफ्नो केस सर्ट आउट भइसक्यो, म अब बोल्दिनँ, अब बोल्न चाहन्न, हामी मिल्छौँ भनेर त्यो कुरा सिद्धिसकेपछि यो गर्नु भनेको एकदमै नराम्रो र नाजायज हरकत हो। उनले पनि, सिर्जना वाग्लेले पनि कानुन बमोजिम हदसम्मको कारबाही खेप्न चाहिँ जरुरी छ र कानुनले पनि यस्ता व्यक्तिहरूलाई कारबाही गरोस् ताकि होइन अब आउने महिला अधिकार कर्मीहरू यस्तो गुन्डागर्दी, म महिला अधिकार कर्मी हुँ भन्दै धोस, अब कुन आधारले चाहिँ महिला अधिकार कर्मी भन्ने क्या के हुन्छ? महिला अधिकार कर्मी भनेको चाहिँ होइन अब कुन आइडेन्टिटी कार्ड हुन्छ कि सरकारले तोक लगाइदिएर त चाहिँ महिला अधिकार कर्मी भनिन्छ नि, जस्तै वकिल हुन्छ, यो लेभलसम्म पढिसकेपछि यो सर्टिफिकेट पाएपछि वकिल भयो, अब पुलिस प्रशासनमा पनि त्यस्तै हुन्छ, यो भएपछि भयो भने पत्रकारमा पनि त्यही दायरा हुन्छ होइन। होइन सञ्चार मन्त्रालयबाट पास पाएपछि पत्रकारिता पढिसकेपछि हुने कुरा हो। तर अधिकार कर्मी भनेपछि चाहिँ कुन चाहिँ होइन कहाँ सरकारले कुन ऊबाट तोक लगाइदिएर चाहिँ अधिकार कर्मी बनाउनु रहेछ, त्यो चाहिँ मैले अहिलेसम्म बुझेको छैन होइन। तर ल अधिकार कर्मी होलान् या विभिन्नको विषयमा न्याय दिँदै हिँड्दाखेरि धेरैजनाले हिँडेका छन्, त्यो सही सत्य रूपमा गर्नु पर्यो, निष्पक्ष रूपमा सेवा गर्यो भने कहिले पनि यसरी होइन आक्रोश हुनु पनि पर्दैन। यस्तो त होइन आफू राम्रो बाटोमा छ भने पनि खुट्टा तान्नेहरू हुन्छन्, तर त्यसलाई प्रतिकार गर्न सजिलै सकिन्छ आफूले गल्ती गरेको छैन भने। तर यहाँ चाहिँ दादागिरी शैलीमा आउँछ, अब चाहिँ मेरो पोल चाहिँ कति खुल्लिने हो भन्ने यो चाहिँ डरले गरिएको आक्रोश मात्र हो जस्तो लाग्छ मलाई चाहिँ।
अब यस्तो म्याम के छ भने नि पछिल्लो समय चाहिँ अब प्रायः धेरैजनाको कमेन्ट्स पनि के देखिन्छ भने जस्तै युट्युबमा पनि अब प्रायः यो मिडियामा बोल्ने अरूको लागि सहयोग गर्छु भन्नेहरूको लगभग लगभग अब चाहिँ भर नछोडे है भन्ने खालको प्रायः धेरैजनाको एउटा त्यो खालको आकलन आइसक्यो हिजोको गतिविधिले गर्दाखेरि।
हजुर
अब तपाईँहरू यसरी बोलिरहनु भएको छ, प्रायः धेरैजनाको पीडाहरूमा, समस्याहरूमा, सामाजिक विषयवस्तुहरूमा यहाँहरूको एकदम आफ्नो खरो विचार राखिरहनु भएको छ।
हजुर,
अब यहाँहरूलाई पनि हेर्ने दृष्टिकोण दर्शकहरूको चेन्ज भयो क्या अब, होइन?
हेर्नुहोस्, अब म चाहिँ के भन्न चाहन्छु भने हामी त कसैको विषयमा प्रष्ट जो न्याय अन्यायमा परेका छन् उनीहरूको विषयमा बोल्ने हो, कसैको केस लिएर होइन त्यसरी पिछा नै गरेर, अझ घरेलु केसहरू हुन्छ नि त्यो पिछै गरेर लागि परेर अब मान्छेको अझ पर्सनल म्याटरमा क्या बार्गेनिङ गरेर अब त्यो हामीले त कहिले पनि त्यसो गरेका छैनौँ। हामी त राष्ट्रिय लेभलको केसहरूमा काहीँ दुःख पायो, अन्याय भयो भने हामीले त जस्ट बोलिदिने काम बोलेर चाहिँ होइन अब समाजमा सचेतना फैलाउने काम मात्र गरेको छौँ, न कि कसैको केसै लिएर चाहिँ मैले यो केस मिलाइदिन्छु सल्टाइदिन्छु भनेर मान्छेको पछाडि लागेर चाहिँ यो गर्नुपर्छ, हामीले यति गर्नुपर्छ भनेर त्यो चाहिँ कहिले पनि गरेको छैन। विशेष त हामी कलाकार हो, कलाकार भनेको समाजको ऐना हुन्छ, समाजको दर्पण हुन्छ होइन। र अर्को कुरा चाहिँ समाजमा पनि कस्ता कस्ता किसिमका घटना घटेका हुन्छन्, कति त पीडामै परेका हुन्छ नि, हामीले बोलिदिँदा पनि कतिजना धेरैजनालाई राहत भएको हुन्छ नि। हामी त्यसरी बोल्ने प्रष्ट वक्ता मात्र हो, हामी कसैको पिछा लाएर अधिकारकर्मी पनि होइन, अभियन्ता पनि होइन क्या। हामी चाहिँ, म चाहिँ त्यो भन्न चाहन्छु, म चाहिँ त्यो हो कि किनभने कसैको लागि दुःख परेको छ। अहिलेको केस हेरौँ न, अहिलेको केसमा त दिनुपर्ने साथ त खासमा मैले सिर्जना वाग्लेको हो नि, किनभने हामी पनि यसरी बोलिरहनु, तर हामीलाई कसैको पक्ष कसैको विपक्ष गर्नु छैन कि। मैले पहिला लक्ष्मी घताललाई गलत भनेको थिएँ सुरुवातका दिनहरूमा, यसरी आउँ मिडियामा आएको छ, यसरी आफू लेडिज भएर अस्मिता बेचेको छ भन्दा हामी चाहिँ राम्रो सूचना प्रवाह गर्ने मात्र हो, न कि कसैको केस लिएर म यति पैसाले म यसरी मिलाइदिन्छु या मिडियाबाजी गर्नुपर्छ भनेर त्यो पीडितै बोकेर हिँडेर ए त्यो उ गरिरहने चाहिँ हामीलाई फुर्सद पनि हुँदैन र त्यो काम हाम्रो पनि होइन। हामी त समाजमा घटेको घटनालाई चाहिँ प्रष्ट रूपमा चाहिँ यस्तो हो भनेर औँल्याइदिने, चाहे जोसुकै होस् यस्तो हो भनिदिने व्यक्तिहरू मात्र हो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै अब समाजमा चाहिँ के हुन्छ भने प्रायः पुरुषले महिलामाथि धेरै शोषण गरेको छ अथवा अन्यायमा परेको छ भनेर हिजो सुनिन्थ्यो, तर आज भने चाहिँ महिलाले महिलामाथि अन्याय गरिरहेको अवस्था छ। अब त्यसमा एउटा महिला एउटा कलाकारको एउटा सामाजिक एउटा चाहिँ अभिन्न अङ्ग समाजको एउटा यहाँहरू एउटा जिम्मेवार व्यक्तित्व भएको नाताले एउटा महिलामाथि महिला ले नै गरिरहेको शोषण माथि चाहिँ एउटा महिलाको आवाज।
हजुर
अब अन्त्यमा के रहन्छ सन्देश? अब लक्ष्मी गोदाल र जो सिर्जना वाग्लेलाई तपाईँको तर्फबाट के सन्देश रहन्छ अन्त्यमा?
अब लक्ष्मी गोदाललाई त के भन्नु छ र, किनभने केस मिलाइसके होइन, अब हामी मिलेर बस्छौँ भनिसके। अब त्यो भनिसक्दाखेरि उनलाई भनिरहनु जरुरी केही छैन। तर हिजोको हरकतले चाहिँ सिर्जना वाग्लेलाई चाहिँ अबका दिनहरूमा तपाईँले सिक्नुपर्ने कुराहरू धेरै छन्। यसरी आवेगमा आएर यसरी अर्काको घर फुटाउन गएर कालो मोसो दलेर गुन्डागर्दी शैलीले चल्दैन, किनभने महिला हो भन्दैमा जे पनि गर्न पाइँदैन। यहाँ यो कानुनी राज्य हो। तपाईँले बोल्ने डाइलग आज म बोल्दैछु, यो कानुनी राज्यमा बसेका छौँ हामी, कानुन छ। तपाईँलाई यदि चरित्र हत्या भएको थियो भने कानुन थियो, प्रशासन थियो, तपाईँको आफ्नै मिडिया पनि थियो। तपाईँले बोल्नलाई मलाई यस्तो यस्तो भएको छ, म पनि होइन खरो रूपमा आउँदैछु, म कानुनी प्रोसेसमा जाँदैछु भन्न सक्नुहुन्थ्यो। तर त्यसरी लक्ष्मी गोदालमाथि गएर अर्काको घरमा गएर गुन्डागर्दी शैलीले मान्छे पिट्नु एकदमै नाजायज हरकत हो। त्यो तपाईँले एकचोटि मनन गर्नु, सबैजनाले किन भनिरहेका छन् मै मात्र ठुलो, मै मात्र राम्रो, मै मात्र जान्ने, मै सुन्ने, म राष्ट्रपतिभन्दा पनि ठुलो, म नेपालकै सबभन्दा ठुलो भनेर त्यसरी आफूले आफूलाई अहम गर्यो भने घमण्डको परिणाम हो चाहिँ यो चाहिँ भन्न चाहन्छु म। त्यसरी घमण्ड गर्दा कोही पनि टिक्दैन के है, भनिन्छ नि रावण पनि त त्यत्रो दिमाग भएको त्यत्रो बुद्धि मानी व्यक्ति उसकै घमण्डकै कारणले गर्दाखेरि उसको शिर हरण भएको हो नि त। त्यस्तो हुन्छ भन्दाखेरि अब हामी त मान्छे हौँ होइन, उहाँले सोच्नुपर्छ म यो धरातलबाट आएको, म यस्तो हुँ, मैले यसो गर्नुहुन्छ यसो गर्नु हुँदैन कि न कि मेरो जेबमा पुलिस प्रशासन पनि मेरै जेबमा छ, अदालत पनि मेरै जेबमा, अड्डा पनि मेरै जेबमा भनेर त्यसरी घमण्ड गरेर हिँडिरह्यो भने पछि जेलको बास हुन्छ, त्योभन्दा ठुलो केही पनि हुँदैन र कसैले राम्रो पनि भन्नेवाला छैनन् भन्न चाहन्छु म चाहिँ।
हजुर, हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि सविता म्यामलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।